हाम्रो कुलमान घिसिङलाई बर्खास्त गरेको भोलिपल्टदेखि लाइन गएको गई गएको गई गएको गई गर्छ हैन। बेलुका बेलुका भएपछि 6 बजे 7 बजेतिरको टाइम भएपछि चाहिँ ठ्याक्कै त्यो के अरे भुराभुरी चले जस्तो के बच्चा बच्ची चले जस्तो झ्याप्प जान्छ फेरि आउँछ, झ्याप्प जान्छ फेरि आउँछ हैन। यदि त्यो बिजुली अफिसको मान्छे चाहिँ ठ्याक्कै अगाडि हुने भने नि जतिचोटि बत्ती जान्छ त्यतिचोटि गाला चड्काउनु मन लाग्ने गरी जान्छ कि, एकदमै इरिटेट हुने गरी हैन, इरिटेटै गराउँछ कि, त्यस्तो साह्रो लाइन गइरहेछ। अनि स्याटरडे फेरि फुल्लै आउँदैन, अरू बेला पनि आउनै आउँदैन लाइन, राति एकछिन आउँछ। यिनीहरूले पुरै लुटेर खाइसक्ने भए देशलाई। कुलमान हुँदाखेरि त्यस्तो भएको थिएन। अहिले अब त्यो बिजुलीको बक्यौदा नबुझाउनेहरू कम्पनीहरूलाई चाहिँ मजाले फ्रीमा दिइरहेछ, बिजुली फ्रीमा दिइराखेको छ। फ्रीमा त के दिन्थ्यो, भित्रभित्रै पैसा लिएर मजाले चाहिँ गोजी टन्नै भराइराखेका छन् नेताहरूले, अनि जनताहरूलाई चाहिँ अँध्यारोमा राखिरहेछन्। अब यिनीहरूको काल लगभग लगभग नजिक नजिक आए जस्तो महसुस हुन थालेको छ। अब गाउँ सहर तराई पहाड हिमाल हैन, हरेक ठाउँदेखि चाहिँ जनताहरूको एकदमै खुन उम्लिराखेको अवस्था छ। अब मलाई जहाँसम्म लाग्छ धेरै लामो समय लाग्दैन यिनीहरूलाई सिंहदरबारमै घुसेर चाहिँ पुरै टाउको नछिनाई देशको विकास होला जस्तो लागिराखेको छैन। यो पहिलाकै जस्तो यो ढुङ्गे युगकै जस्तो जनताहरू अहिले पनि त्यही अवस्थामा छन् भन्ने खालको यिनीहरूको जुन भ्रम छ नि, यिनीहरूको मानसिकता त्यस्तो छ नि, यो मानसिकतालाई चाहिँ जरैदेखि नउख्यालिकन हुँदैन। त्यही भएर अब सबैजना जागरुक हुनु पर्यो। पार्टीको झन्डा बोकेर नेताहरूको चम्चा भएर यसरी नै आफ्नो जिन्दगी, आफ्नो पिँढी, आफ्नो जेनेरेसन त बिताइयो, बिताउँदै हुनुहुन्छ होइन तपाईँहरू। हामीले चाहिँ अब त्यस्तो गरेको छैन, हामी चाहिँ त्यो लाइनमा परेन, शुद्ध जनता पर्यो। अनि जति पनि त्यसरी पार्टीको झोले चम्चा भएर बिताइराखेका छौ तिमीहरू अब जागरुक हुने बेला आयो, नत्र आउने जेनेरेसन छोरा नातिहरूले एकदमै श्राप दिनेछन् होइन, श्राप पनि लाग्छ है। यसलाई चाहिँ अलिकति सिरियसली लिनु पर्यो सबैले। पार्टीलाई समर्थन गर्नुपर्छ, नगर्नु होइन, तर राम्रो कामको लागि, राम्रो कुराको लागि गर्ने हो। यसरी आफै तनावमा बसेर देश डुबाएर आफै अँध्यारोमा बसेर चाहिँ त्यसरी अन्धभक्त भएर पार्टीको समर्थन गर्नु भएन। अब जागरुक हुने बेला भयो, सबैजना थर्काउनु पर्यो। थर्काउँदा मानेनन् भने हान्नु पनि पर्छ, हान्दा पनि भएन भने मार्नु पनि अब पछि हट्नु हुँदैन। यो नेताहरूले बिगारे देश, अब केही न केही नगरी हुँदैन। ल सबैले आवाज उठाउनु पर्यो।